हिजो आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भएको एउटा भिडियो मैले पनि हेरेँ। तर बिचरा गल्ती जसको भए पनि, तर जुन त्यो हान्ने मान्छे छ नि, त्यो हान्ने मान्छेको नै निकै नै गल्ती देखेँ मैले पनि। किन भनेपछि त्यो पिटाइ खाने बेला त्यस्तो मान्छे हेर्दा पनि बुढो, अलिक बुढो जस्तो हुनुहुन्थ्यो त्यहाँ है, चोट खाने मान्छे। र त्यो हान्ने मान्छेको हिम्मत हेर न बा, पुरै साला कहाँको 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 कौन्सा कसलाई नै हाने जस्तो, कसलाई नै कुटेको जस्तो, पुरा युद्ध नै जितेर आएको जसरी हानेको छ क्या है। गल्ती भयो भने सम्झाउन सकिन्छ, अथवा उसले गल्ती नै गरेको छ भने बरु कान नसुने चाहिँ गर्नुपर्छ। आफै त रोडमा मागेर हिँड्ने भिखारी हो त्यो है उहाँ है। तर त्यसरी झापड हान्ने बेला पुरा न्वारानदेखिको बलै लगाएर झापड हानेर गलत गर्नुभएको क्या जे भए नै। त्यो सामाजिक सञ्जालमा साह्रै निकै नै पीडादायक लाग्यो मलाई पनि। र त्यो अहिले भर्खर हिजो आज मैले हेरेको, अनि ठ्याक्क त्यो सालीले एउटा के के फलानु बोल्यो हलानो बोल्यो भनेर त्यो जुन महिलाले भन्नुभएको छ नि, अरे मान्छे हेर्दा पढे लेखेका जस्तो छौ तिमीहरू, अलि पैसा गाँडवाला हो जस्तो छौ है, भएर त होला नि तिमीहरूले होइन। त्यस्तो अबुझ मान्छे, त्यस्तो बुढापाखा मान्छेलाई जे बोले पनि तिमीहरूले नसुनिदिने हो, सरासर हिँड्नु पर्ने हो, सम्झाउनु पर्ने हो, त्यो कान नसुन्ने चाहिँ गर्ने हो नि त। त्यसरी बिच बाटोमा आएर त्यसरी हान्ने होइन नि त। यो त तिमीहरूको अहम त तिमीहरूको ट्यालेन्ट देखाएर तिमीहरूले हानेको हो के। तिमीहरूले ट्यालेन्ट भएर एउटा बुढो मान्छेलाई हानेर त्यो जाँडै खाएको मान्छे भए पनि त त्यसरी हान्न त मिल्दैन थियो नि त, होइन र? ल यार, तुरुन्त आउने पकडेको छ भन्ने सुनेको छु, तुरुन्त यसलाई कारवाही गरिहाल्नुपर्छ। यस्ता साला पैसाको आडमा सोझा साझा त्यो मागी हिँड्ने त्यस्तो बुढो मान्छेलाई हान्ने यो सालालाई तुरुन्त यो कारवाही गर्नुपर्छ, यसलाई कारवाही पनि गरिहाल्नुपर्छ है त गाइजहरू है। कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्।